रेडियो पावर घटना विषयको सशक्त संवाद।
गणेश चौलागाईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार।
सर्वप्रथम चाहिँ हामी पनि श्रीयम चौलागाईका प्रति हार्दिक श्रद्धाञ्जली र तपाईँहरूप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। पृष्ठभूमि म बताउँछु, तपाईँहरूको परिवारमा कतिजना के हो, यो अलिकति पारिवारिक विवरण सुनाउन पहिले।
मेरो परिवारमा हामी चारजना हैन, एउटा छोरा, एउटा छोरी र हामी दुई, जम्मा चारजना हौँ। छोरी अहिले पढाइको सिलसिलामा हैन बाहिर छ, नेपालभन्दा बाहिर। अब यहाँ भएको त्यही एउटा छोरो थियो, त्यही हो हाम्रो पारिवारिक पृष्ठभूमि अहिले।
अनि तपाईँहरू के गर्नुहुन्छ?
अब त्यही छोराछोरी पढाउनलाई बसिएको थियो हैन। म साधारण बस व्यवसायी सहित हैन म एउटा काउन्टरमा पनि काम गर्छु।
हजुर,
मेरो अहिले त्यही छ, अरू त्योभन्दा उपाय केही पनि छैन।
तपाईँहरू यहाँ काठमाडौँको थायी बासिन्दा हो कि यहाँ तपाईँहरू बहालमा बस्नुहुन्थ्यो, के हो?
होइन, थाहै होइन, यहाँ हामी बहालमा बस्छौँ, बहालमा बस्छौँ।
ए, बहालमै बस्नुहुन्छ, पेप्सी खोलामा।
हजुर।
अनि श्रीयमको चाहिँ उमेरको विषय पनि दुई खालको विषय आयो, कसैले 19 लेखे, कसैले 18 लेखे, अब मैले अहिले 16 भने, यसको आधिकारिकता के हो? तपाईँ आफ्नै पिता पनि हो।
उसको ममुले हैन, उसको ममुले त्यो उसको जुन जन्म मेन जुन जन्ममिति थियो त्यसमा चाहिँ अब त्यो बाई मिस्टेकली त्यो रजिस्टर गर्दाखेरि स्कुलमै हैन एक वर्ष समथिङ 1.5 वर्षले कम गरेर मिति दर्ता गरेछ हैन।
हजुर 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 हजुर। ए ए अनि उनी खास कति वर्षका थिए?
त्यही भएर अहिले दुई थरीको मितिहरू आइरहेका छन्। उनी खास 2066 साल हैन 11 महिना 4 गते फागुन 4, हजुर,
ए, फागुन 4, 66 फागुन 4 मा जन्मिएका थिए। भनेपछि 18 वर्ष हाराहारी पुगेको देखियो, भनेको आउने फागुनमा उनी 18 वर्ष पुरा हुने रहेछन् होइन।
हाराहारी 18 वर्ष पुरा हुने
अनि जस्तो तपाईँहरूको चारजना परिवारमा छोरी चाहिँ पढाइको सिलसिलामा बाहिर भनेपछि एकजना मात्र छोरा भन्ने अहिले खुल्यो होइन।
बाहिर। हजुर हजुर।
त्यस दिन पनि स्कुल लागिरहेको थियो भदौ 23मा?
स्कुल लागिरहेको थियो, स्कुल कलेज लागिरहेको थियो।
हजुर,
कलेज बिहान अब बसै आउँछ घर अगाडि, कलेज बस होइन, त्यसमा गएको हो छोरो।
ग्लोबल कलेज, हजुर,
ग्लोबलमा बानेश्वर, मिड बानेश्वर ग्लोबलमा पढ्छ। अब मलाई भनौँ न, अब स्कुलबाट पनि जस्तो मेरो विद्यार्थी बिच बाटामा ओर्लियो होइन, अब बिहान त मेरो बच्चालाई मेरो घरबाटै स्कुल बसले पिकअप गरेको हो होइन। अब उता कलेज सकिसकेपछि फर्किने क्रममा होइन बिच बाटोमा दुई चारजना साथीहरू त्यहाँ हेरौँ न त के हो जेनजीको होइन भनेर ओर्लिएको रहेछन्। तर मलाई त्यहाँबाट पनि कुनै जानकारीहरू स्कुलबाट पनि ल है तपाईँको विद्यार्थी यसरी ओर्लिन खोज्दैछ, हामी के गरौँ कसो गरौँ होइन, कुनै जानकारी त्यहाँबाट पनि दिएको छैन मलाई, स्कुलबाट पनि दिएको छैन होइन।
स्कुलबाट पनि खबर आएन।
र अब ओर्लियो, त्यहाँ ओर्लियो,
अनि त्यहाँ ओर्लिएर ऊ प्रदर्शनमा सहभागी भएन।
प्रदर्शनमा सहभागी भयो।
तपाईँसँग श्रेयमको स्कुल जानुभन्दा अगाडि बात भयो अरे, अब यस्तो प्रदर्शन हुँदैछ, घटनाक्रम हुँदैछ, त्यहाँ सहभागी नहुनु बाबु आदि इत्यादि यस्तो सम्झाउने ओर्ने यस्तो केही?
होइन त्यो दिन त अब ऊ बिहानै कलेज जाने होइन, अब त्यसको अघिल्लो दिन चाहिँ बेलुका अब यो भोलि हुन्छ भन्ने कुरो त सबैतिर थियो नि त, हल्ला थियो होइन।
हजुर हजुर हजुर
भोलिपल्ट बेलुका मैले के भने मैले पनि मामुले पनि त्यस्तोमा हिँड्नु हुँदैन, नजा भाइ कलेज पढेर सरासर आउनु नजा त्यस्तोमा भन्न त हामीले भनेको थियौँ।
हजुर।
तर उसले के भन्यो भने होइन बाबा त्यहाँ शान्तिपूर्ण हामी क्लासको कलेजको ड्रेसमा हुन्छौँ, हामी विद्यार्थीलाई कसले के गर्छ र होइन भन्ने खालको कुरोहरू म एकछिन यसो हेर्छु ओर्छु म आइहाल्छु भनेर उसले पनि भनेको हामीलाई भन्न चाहिँ
भनेपछि खास रूपमा हार्दिकताका साथ तपाईँहरूले त्यहाँ सहभागी हुनु भन्ने चाहिँ थिएन।
थिएन। अघिल्लो दिनै हामीले त्यस्तोमा हिँड्नु हुँदैन, किनभने हामीले अगाडिको घटनाहरू पनि हेरेका थियौँ होइन।
हजुर
त्योभन्दा अगाडि घटेका घटनाहरूको पनि हामीले प्रत्यक्षदर्शी तरिकाले नै हेरेका हौँ, 15 गतेको पनि होइन।
हजुर।
मैले पनि त्यही आशंकाले गर्दाखेरि उसलाई नजान त भाइ त्यस्तोमा नहिँड भन्दाखेरि उसले भने हामी कलेज ड्रेसमा हुन्छौँ, शान्तिपूर्ण हो हाम्रो होइन, कलेजले पनि त्यही कुरा गरेको छ भनेर भनेको हो।
ए, फेरि कलेजले लगेर प्रदर्शनमा छोड्दैछ?
कलेजले लगेर कलेजमा विद्यार्थीलाई हाल्यो होइन, यता फर्किने क्रममा अब बानेश्वरकै बाटोबाट आएको होला कलेजको बस पनि होइन।
हजुर
अब विद्यार्थीले त्यहाँ ओर्लिन खोज्यो, ओर्लिन दिनुभएछ उहाँहरूले
हजुर। भनेपछि त्यो चाहिँ तपाईँहरूको कन्सेन्ट बिना,
कन्सेन्ट बिना। हामीलाई कुनै जानकारी पनि छैन, त्यहाँबाट इन्फर्मेसन पनि छैन होइन। कुनै कलेजले हामीलाई ल है तपाईँको विद्यार्थी बिच बाटोमा ओर्लिन खोज्दैछ, म के गरौँ कसो गरौँ भनेर उहाँहरूले कुनै जानकारी दिनुभएको छैन मलाई।
तर जबकि कलेजको दायित्व तपाईँलाई जहाँबाट उसले पिकअप गरेको छ त्यहीँ ल्याएर सधैँभरि
उसको कलेजको रेस्पोन्सिबिलिटी भनेको मेरो विद्यार्थीलाई जहाँबाट पिकअप गर्छ होइन, उसले बेलुका पनि त्यहीँ ल्याएर छोड्नुपर्ने हुन्छ, सधैँ त्यही नै गर्थ्यो।
सधैँ त्यही नै गर्थ्यो। त्यति मात्र होइन, तपाईँले फी तिर्नु भएन, केही गर्नु भएन, एक दिन लिजर भयो भने पनि अपडेट माग्ने हो नि, इन्क्वायरी आउने।
त्यो अपडेट माग्ने हो, मेसेज आइहाल्ने, फोन गरिहाल्ने, तपाईँको विद्यार्थीलाई यस्तो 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 होइन ल यो भनेर भन्ने, इन्फर्म गर्ने अरू बेला।
हजुर,
तर त्यो दिन चाहिँ
कलेजले पनि जान जान लगेर प्रदर्शन स्थलमा छोडिदियो।
त्यस्तै देखियो।
अनि कलेजको के छ यो धारणा जो तपाईँ अहिले मलाई भन्दै हुनुहुन्छ?
कलेजको आधिकारिक धारणा त अब त्यस्तो खालको केही बोल्ड त भएको छैन।
हजुर
अब कलेजहरूको चाहिँ आउनुभएको थियो होइन।
होइन, त्यता आउनुभयो, कलेजले चाहिँ किन तपाईँहरूले त्यो गर्नुभयो भनेर सोध्नु भएन तपाईँले?
सोधेको अब उहाँहरूले के भन्नुभयो भने सुरुमा चाहिँ होइन हामीहरूले जानकारी दिएको हो भनेर भन्नुभयो। अनि मैले भने कसलाई दिनुभयो त तपाईँहरूले कसलाई दिनुभयो त? अरू बेला तपाईँले हरेक चिज कलेजको फी तिर्ने बेलामा होस् होइन, रिजल्ट लिन जाने बेलामा होस्, या मेरो विद्यार्थीले कहिलेकाहीँ अलिकति लामो कपाल काट्यो भने पनि कम्प्लेनको तरिकाले होस् होइन, तपाईँले मलाई इन्फर्म गर्नुहुन्थ्यो, तर त्यो दिन मलाई त गर्नु भएन भन्दाखेरि उनीहरूले जवाफ दिन सकेको छैनन्।
भनेको इन्फर्मै दिएको छैन
उनीहरूले त्यो विषयमा होइन, उनीहरूको आधिकारिक यस्तो हो, हामीले गल्ती भयो, हामीहरूको यो भयो होइन भन्ने खालको पनि मसँग अहिलेसम्म
उहाँहरूको तर्फबाट आधिकारिक जानकारी तपाईँलाई पनि आएन, तपाईँको मिसेसलाई पनि त्यसको इन्फर्मै छैन भनेपछि झुटो बोलिरहेको छ कलेज।
जानकारी छैन, कसैलाई पनि आएन नि, कसैलाई पनि छैन, झुटो बोलिरहेछ कलेजले पनि।
त्यस पछाडि कलेज
अब कलेजले एउटा कुरो चाहिँ अब होइन के भन्नु, यस्तो कुरोमा झुट पनि बोल्नु हुँदैन।
हजुर
अब कलेज आएको थियो, कलेज आउँदाखेरि मलाई के भन्यो भने अब जे हुनु भइहाल्यो होइन, अब यो मानवीय क्षति नहुनु पर्ने थियो, भौतिक क्षति भएको त बनाइन्थ्यो, केही फरक परेन, तर मानवीय क्षति भयो, हामी बहुत दुखी छौँ होइन। अब यसको नाममा, श्रेयम चम्लागाईको नाममा मेरो कलेज रहुन्जेल होइन, यो ग्लोबल कलेज रहुन्जेलसम्म एउटा छात्रवृत्ति हामी 11-12 को विद्यार्थीलाई श्रेयम चम्लागाई कोष भनेर, छात्रवृत्ति कोष भनेर हामी खडा गर्छौँ र प्रत्येक वर्षमा एकजना विद्यार्थी हामी 11-12मा हामी फ्री पढाउँछौँ भनेर भन्नुभएको थियो।
ए 11 र 12 मा ए
अनि मैले पनि उहाँहरूलाई ल ठिकै छ नि त, अब तपाईँले त्यसो भन्नुभयो भने त्यो विद्यार्थीलाई चुज या छान्ने, कसले पढ्ने कसलाई पढाउने भन्ने कुरो छान्ने जिम्मा चाहिँ तपाईँले मलाई दिनुपर्छ भनेर मैले भनेको छु होइन।
हजुर
उहाँहरूले पनि हुन्छ त्यो तपाईँलाई नै जिम्मा दिन्छौँ हामी भनेर भन्नुभएको छ।
ए हजुर
एउटा मौखिक रूपमा है, मौखिक रूपमा भएको कुरो हो यो, लिखित रूपमा अहिलेसम्म केही भएको छैन। मौखिक रूपमा चाहिँ उहाँहरूले
ए भनेपछि उहाँहरूले गल्ती बोध गरे बापतको यो एउटा अनुभूति।
हजुर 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 त्यही सोच्नु पर्यो।
अब यो चाहिँ कलेजले गर्यो र तपाईँको अन्तिम पटक उसँग भएको बातचित के याद छ श्रीयमसँग?
हाम्रो श्रेयमसँग अब अघिल्लो दिन बेलुका त्यही हो, नजानु गयो, अब घरमा त त्यही हो, बस्यो एकछिन, खाना पनि सँगै खाइयो होइन।
त्यही नजानु।
अब प्राय प्राय ऊ जिम सिम जाने, अब म अलिक छिटो पुगेँ भने पनि उसैलाई म खाना खान पर्खिन्थेँ क्या सधैँ।
बिहान ऊ हिँडिसकेपछि तपाईँ जानुहुन्थ्यो कि काममा? तपाईँ हिँडिसकेपछि
होइन, ऊ हिँडिसकेपछि म जान्थेँ।
बिहान ऊ हिँडेपछि तपाईँ हिँड्नु भएको थियो?
ऊ हिँडिसकेपछि गफ भएको थिएन, आउँथ्यो सधैँ।
बिहान हिँड्नुभन्दा अगाडि गफ भएको थिएन?
अब ऊ मेरै कोठामा, हाम्रै कोठामा आएर उसको कोठामा अब बहिनीले ड्रेस चेन्ज गर्थ्यो होइन। अब ऊ हाम्रै कोठामा आउने उठिसकेपछि अनि म ओछ्यान मुनि नै बसेर एकछिन बहिनीलाई फ्रेस हुन दिन्थ्यो होइन।
हजुर।
त्यस्तो बातचित केही पनि भएन, त्यो दिन केही पनि भएन।
ए भएन, बेलुका सहभागी नहुनु भन्ने चाहिँ स्ट्रङली सल्लाह भयो।
सल्लाह भयो, उसले त्यही भन्यो, त्यस
उसले त्यसमा अब्जेक्सन जनायो, कलेजले लगेर छोडिदियो होइन, घटना चाहिँ खास भएको।
कलेजले लगायो। उसले अब्जेक्सन जनायो भन्दा पनि उसले कस्तो खालको कुरा गर्यो भने, होइन बाबा यो शान्तिपूर्ण हो, हामी कलेजको ड्रेस लाएर जाने हौँ, त्यहाँ ढुङ्गा मुढा गर्ने होइन हामीहरूले होइन, हाम्रै प्रदर्शन यो भ्रष्टाचार विरुद्धको प्रदर्शन हो यो होइन, देश बनिन्छ भने मैले त्यहाँ सहभागी हुँदा के होला र एकछिन, उसको आशय त्यो।
ए उसको आशय त्यो आयो। अब स्कुलले त्यहाँ छाड्यो, दिनभरि प्रदर्शनहरू भए, हामी पनि अपडेट गरिरहेको थियौँ।
हजुर हजुर
प्रदर्शन माइतीघरदेखि झन्डै बानेश्वरको एभरेस्ट होटलभन्दा अगाडि आउँदासम्म शान्तिपूर्णै ठिकठाक देखिन्छ। त्यस पछाडि बिथोलिएर तितर बितर घटनाक्रमहरू गडबड छन्, तोडफोड, आगजनी, गोलीबारी अनेक भएको देखिन्छ।
हजुर हजुर।
अब त्यस पछाडि तपाईँले यो 23 गतेकै घटना कति बेला कुन अवस्थामा के थाहा पाउनुभयो, के जानकारी आयो?
होइन, मलाई घरबाट अब एकचोटि उसको दाइसँग कुरा भएछ, भनौँ उसको अङ्कलको छोरासँग कुरा भएछ 1:07 होइन, कुरा भएछ।
ए हजुर ए
उसले भने म ठिकै छु, म अब फर्किन्छु भनेर कुरा भएको रहेछ उनीहरूको बिचमा होइन।
हजुर
त्यस पछाडि अब 15-20 मिनट आधी घन्टा पछाडि अब किन फर्केन त भनेर फोन गरियो। मलाई त जानकारी पनि थिएन होइन।
ए
घरबाट अब फोन गरेछन् तारान्ताम, फोन उठेन, रिङ जान्छ फोन उठ्दैन भनेपछि उनीहरू पनि अलिकति कन्फ्युजन भएर मलाई फोन गरे।
ए उठ्दैन, कन्फ्युजन।
त्यहाँ अब हामी त बङ्कु भन्छौँ उहाँलाई होइन, उसको नाम श्रेयम भए पनि उसलाई बोलाउने नाम बङ्कु हो होइन।
ए ए हजुर
अनि बङ्कुले फोन पनि उठाएन, फोन लागिरहन्छ के हो बाबा भनेर मलाई भन्यो घरबाट। अनि मैले पनि 20-25 चोटि जति फोन लगाएँ, लाग्दै लाग्दैन, फोन लाग्छ उठ्दैन।
हजुर।
अनि त्यस पछाडि फेरि मलाई एकछिन पछाडि घरबाट के इन्फर्मेसन आयो भने त्यो मेरो छोरीको होइन साथीले बङ्कुलाई त टाउकोमा चोट लागेर सिभिल लगेछ भनेर भन्ने खालको इन्फर्मेसन आयो त्यहाँबाट।
यो कति बजीतिर कुरा?
यो ठ्याक्कै 2:30 बजीतिर कुरो होइन।
ए हजुर
अनि म कोटेश्वरमा थिएँ।
हजुर
त्यस पछाडि अब सबैतिर आन्दोलन भइरहेको थियो।
हजुर
म भित्री बाटो हुँदै होइन अब सिभिलतर्फ आएँ। सिभिलमा छिर्न पनि त्यो रोड त निक्लिनै पर्ने हुन्छ होइन, जहाँ बानेश्वरको रोड त त्यो रोडमा निक्लेँ।
हजुर
त्यहाँ ड्याङ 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 डुङ डुङ ढुङ्गा मुढा होइन, अश्रु ग्यास गोली पड्किने काम जारी थियो म जाँदाखेरि।
ए हजुर
तर अब आफ्नो त्यस्तो सुनिसकेपछि होइन मलाई अब त्यो डरसर पनि फिल भएन, भनौँ न डरसर पनि फिल भएन।
हजुर हजुर
म सिभिल छिरेँ।
हजुर
सिभिल छिरेर सबैतिर त्यहाँभित्र प्यासेजमा सबै घाइते मात्रै राखेको थियो।
हजुर।
सबैतिर मैले दुई चारचोटि हेरिसकेँ, मेरो मान्छे त्यहाँ नभेटिनँ।
हजुर।
नभेटिसकेपछि त्यो गेटमा इन्ट्री गरेर छिराउनु हुँदो रहेछ, त्यहाँ गएर पनि त्यो नेम लिस्ट हेरेँ मैले, त्यो नेम लिस्टमा पनि थिएन।
हजुर। हजुर।
अनि मैले त्यहाँ सोधेँ पनि, त्यहाँ हस्पिटलको मान्छेलाई सोधेँ कि कुनै अलिकति सिरियस भएर तपाईँले माथि कुनैतिर ट्रिटमेन्ट हुँदैछ कि यहाँ भनेर भन्दाखेरि उहाँहरूले मलाई के जानकारी गराउनु भने अलिकति सिरियस घाइतेहरूलाई हामीले कि ट्रमा लगेछ कि हामीले टिचिङ लगेछ भनेर भन्नुभयो।
हजुर।
अनि मैले टिचिङमा फोन गर्ने एकजना साथी हुनुहुन्थ्यो, ल यस्तो यस्तो भयो, त्यहाँ पेसेन्ट यो नामको पेसेन्ट त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले तुरुन्त मलाई जानकारी दिनु पऱ्यो भनेर भन्नुभयो। उहाँले मलाई 10-15 मिनट दिनु त मलाई भन्यो। अनि 15-20 मिनट अगाडि फोन गरेर दाइ मैले 7 जना मान्छे लगाएँ, सबैतिर चेक गर्न लगाएँ, त्यो नामको मान्छे टिचिङमा हुनुहुन्न भन्यो होइन।
हजुर।
अनि ट्रमामा बुझ्न लगाएँ, ट्रमामा अब मामा पनि पुगिसक्नु भएको रहेछ, उसको मामा पनि होइन।
ए
अनि मैले पनि बुझेँ, अनि त्यहाँ ट्रमामा लगेको छ भन्ने जानकारी पाइयो।
हजुर।
समथिङ निक्लिने स्थिति पनि त्यहाँ अगाडि गेटबाट त होइन, सिभिलको पछाडिको पर्खाल होइन चढेर पल्लोपट्टि हाम फालेर शङ्खमूल साइड पहेँलो पुल त्यहाँ निक्लिएर त्यहाँबाट ट्याक्सी चढेर म ट्रमा गएँ।
हजुर। शङ्खमूल साइड। हजुर। हजुर। हजुर।
अब म ट्रमामा पुग्दाखेरि अब त्यो गेटमा भित्रबाट हस्पिटलतिर जाने र प्रहरीले भित्रबाट चाहिँ आउन नदिने, त्यो गेटलाई भनौँ न 50-60 जनाको हुलले ठेलामठेल थियो भित्र बाहिर गेटै
ए ट्रमा सेन्टरको गेटै भनेको त्यो पनि तोडफोड गर्नका लागि कि के?
तोडफोडको लागि होइन, भित्र छिर्नको लागि। अब बिरामी थियो होला नि, कसको के थियो होइन, कोही घाइतेका मान्छे थियो होला नि त्यहाँनिर होइन।
ए त्यस्तो धेरै मान्छे। ए
अनि म एकछिन त्यहाँ बसेँ, बसेर यसो त्यो किन त्यहाँ भिड छ भनेर यसो छेउमा हेर्दाखेरि त त्यहाँ नेम लिस्ट टाँसेको रहेछ।
ए
अनि नेम लिस्ट यसो हेरेको बिरामी सबैको घाइतेको मृतकको भनेर बेग्ला बेग्लै त्यहाँनिर सूचना टाँस्नु भएको रहेछ उहाँहरूले होइन।
भनेको बिरामीको नेम लिस्ट। हजुर। ए हजुर।
यसो हेरेको पहिलो नम्बरमै श्रीम चाम्लाङको नाम छ,
लेख्न चाहिँ श्रीराम लेखाएको थियो।
श्रीराम लेखेको थियो होइन। तर अब त बुझ्नेले बुझिहाल्यो, मैले बुझिहालेँ होइन।
ए
त्यहाँनिर त्यहाँबाट मैले त्यो गेटमा गएर भने प्रहरीलाई यस्तो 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 म बाबा हुँ भनेपछि अब उहाँहरूले के भन्नु भने जानु नि त भित्र जानुहुन्छ भने भनेर मलाई चाहिँ भन्नुभयो। तर म त्यहाँ भित्र इन्ट्री हुन सकिनँ होइन। मेरो म के भन्ने अब उसले नै सक्दै सकेन मेरो शरीरले नै।
ए अकस्मात एकैचोटि घाइते भएको छोरोको जानुभएको मृत्युको लिस्ट टाँसिसकेको देखियो।
त्यहाँबाट म त्यो भएको म ओ टाँसिसकेको छ।
हो हो। अब त्यसपछि त तपाईँ आफै सम्हालिनै नसक्ने अवस्थामा पुग्नुभयो। तपाईँ एक्लै हुनुहुन्थ्यो?
एक्लै थिएँ नि म, एक्लै थिएँ। त्यहाँबाट फेरि गाडी चढेँ, पठाउ चढेँ, त्यहाँबाट म घर गएँ। अब घरमा जानकारी छैन।
हजुर।
अब घरमा चाहिँ जानकारी कस्तो दियो भने बिरामी घाइते रहेछ, ट्रिटमेन्ट हुँदैछ।
हजुर।
उसले मलाई घरमा उसको मम्मीलाई मलाई घरभित्र गेटभित्र इन्ट्री हुने बित्तिकै खै त तपाईँ एक्लै आउनुभयो, बङ्कु खै त भनेर उसको प्रश्न आयो।
भनेको म्याडमलाई? हजुर। बङ्खु भने श्रीयम।
श्रेम खै त होइन, श्रेम खै त भन्ने प्रश्न आयो।
हजुर।
अनि मैले ट्रिटमेन्ट हुँदैछ होइन भने, अब उसले ट्रिटमेन्ट हुँदैछ भने तपाईँ किन नबस्नु भएको त?
भनेको बङ्खुको मामालाई पनि थाहा भयो, तपाईँलाई पनि थाहा भयो, दुईजनालाई त्यो थाहा भइसक्यो।
मलाई पनि थाहा भयो, थाहा भइसक्यो।
अनि बङ्खुको मामा तपाईँको जेठान, उहाँले यो सूचना उता दिइसक्नु भएको छैन।
जेठान केशव कार्की होइन, उहाँले पनि दिनु भएन। उहाँले पनि मलाई के भन्नुभयो भने अब ज्वाइँ गङ्गालाई केही पनि नभन्नु अहिले, म पनि आउँदैछु त्यतै होइन।
हजुर।
अब अनि उहाँले चाहिँ अब दिदीहरूलाई, जस्तो कालीमाटीमा मेरो दिदी हुनुहुन्छ होइन, यता पेप्सीकोलामा पनि अर्को दिदी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फोन गरेर यसो जानकारी दिनुभएछ, यस्तो यस्तो घटना भएको छ, त्यहाँ गएर नभन्नु, तिमीहरू गएर उसँग साथी बस भनेर उहाँले भन्नुभएको छ।
ए
म जाँदाखेरि दिदीहरू आइपुग्नु भएको रहेछ क्या घरमा आइपुग्नु भएको रहेछ।
ए
मलाई देख्ने बित्तिकै उसले के भन्यो भने अब खै त बिरामी, तपाईँ त एक्लै आउनुभयो त, ऊ त आएन त भन्ने खालको क्वेसन आएपछि मैले के भने भने त्यहाँ ट्रिटमेन्ट हुँदैछ होइन भनेपछि उसले अनि ट्रिटमेन्ट गर्दाखेरि तपाईँ एकजना त बस्नुभएको भए हुन्थ्यो नि त कुर्नको लागि, उसको साथी पनि हुन्थ्यो भनेर भन्दाखेरि मैले के भने हामी अब त्यहाँ बस्ने धेरैजना छन्, बस्न पनि अब के बस्नु होइन, म त्यहाँ बसेँ भन्दा पनि डक्टरहरूले केयर गरेर होइन उसको ट्रिटमेन्ट गर्दैछन् त्यहाँनिर।
भनेर ढाँट्नुभयो।
मैले झुट बोलेँ, त्यो त्यहाँको वातावरण देखेर एक्कासी इन्फर्मेसन उसलाई जानकारी दियो भने सिचुएसन पनि थिएन होइन, मैले त्यो बाध्यता भएर त्यो जानकारी दिनु पर्यो।
दिन सक्ने सिचुएसन थिएन। हजुर।
अब उसले मलाई बार बार सोध्यो होइन। अब भोलिपल्ट पनि हामीले इटरीबाट भनौँ न अब उसको हजुरआमा, मेरो सासु आमा नआउन्जेलसम्म पनि त्यहाँ कन्ट्रोल गर्न सकिँदैन कि भन्ने लागेर त्यो कुरोलाई हामीले लुकाएरै राख्यौँ।
लागेर त्यो कुरालाई ए
जब आमा आउनुभयो होइन, आमा घरभित्र इन्ट्री हुने बित्तिकै उहाँकै अब उहाँले नै अब भनौँ न रुँदै भनिदिइसक्नुभयो।
त्यो भनिदिइसक्नुभयो।
त्यतिखेर मात्रै
त्यस पछाडि म्याडमलाई कसरी सम्हाल्नुभयो?
म्याडमलाई अब बिहोस पनि भयो होइन।
उहाँ कुनै बिराम रोगी?
ऊ प्रेसरको दबाई खाने कन्टिन्यू 10 वर्ष भयो उसले प्रेसरको पनि दबाई खाइरहेको थियो होइन। अनि त्यहाँ नजिकैको क्लिनिकको डक्टरलाई पनि बोलाइयो, प्रेसर सेसर चेक गराइयो होइन, धेरै बेर लाग्यो उहाँलाई।
त्यस पछाडि त अब जानकारी सबैलाई पुगिसक्यो।
त्यस पछाडि जानकारी सबैलाई पुगिसक्यो नि।
अब यस पछाडिको प्रक्रिया के भयो? त्यसपछि अब शव ट्रमामा छ, सब लिने प्रक्रिया कर्फ्यू लागेको छ देशमा होइन, सिचुएसन त्यो चाहिँ यो प्रक्रियालाई तपाईँहरूले कसरी ह्यान्डल गर्नुभयो, के के भयो?
हजुर। अब यो
यो चाहिँ घटनाभन्दा अगाडिको विवरण, घटनाको विवरण तपाईँले बताउनु भयो, घटना पछाडिको अवस्था चाहिँ अब कसरी यो सेटल गरेर आज त काम सकेर तपाईँसँग म एक्सक्लुसिभली कुरा गर्दैछु होइन, राज्य स्तरबाट के भयो, त्यो सब तपाईँहरूले कसरी?
त्यो त्यो अब सबै जानकारी भयो होइन। अब हाम्रो डेथ बडी ट्रमामा छ भन्ने कुरो भयो होइन।
हजुर
त्यस पछाडि अब हामीले भनौँ 3 दिन हामी त्यत्तिकै घरमा, अहिले के हुन्छ कि भरे के हुन्छ कि, कोही आउँछन् कि, कहीँबाट जानकारी होला कि होइन, न सरकार पक्षबाट पनि केही जानकारी होला, खोज्लान्, जेनजी पक्ष पनि केही गर्लान् भनेर हामी शोकमै हामी घरमा के हुन्छ कौतूहलमा हामी बस्यौँ।
हजुर हजुर, के हुन्छ के हुन्छ कौतूहलतामा बित्यो। हजुर,
अब त्यस पछाडि त्यो हाम्रो यो प्रहरीको यो उसमा जाहेरी कि के दिनु पर्दो रहेछ परिसरमा भद्रकाली।
जिल्ला प्रहरी परिसर यहाँ भद्रकाली। हजुर
त्यस पछाडि म र एकजना भान्जा भनौँ न, मेरो सहयोगी भान्जा, उहाँ र म भएर हामी परिसरमा गयौँ।
हजुर हजुर,
त्यहाँ हामीले जाहेरी दियौँ होइन।
जाहेरी दिनु।
त्यस पछाडि अब त्यहाँबाट हामीलाई चिठी दिनुभएको थियो टिचिङ लिएर जानु भनेर होइन।
हजुर, ए ट्रमाबाट त्यो सब उता टिचिङ गइसक्दो रहेछ।
हजुर हजुर हजुर। त्यो पिरियडसम्म पनि न सरकार न जेनजी होइन, कसैले पनि न मलाई फोन आयो होइन, न कतैबाट के भन्ने कुरो एउटा इन्फर्मेसन आयो, कहीँबाट पनि जानकारी आएन। हामी त्यस पछाडि हामी टिचिङ गयौँ त्यो लेटर लिएर होइन। लेटर लिएर त्यहाँको बडी भनौँ न, त्यहाँको हाम्रो सब मेरो मात्रै होइन, यो जति पनि डेथ हुनुभएको थियो उहाँहरूको बडीको व्यवस्थापनलाई हेर्दाखेरि भनौँ त्यहाँनिर हाम्रो मनले होइन मानेन, मनले मान्दै मानेन।
हजुर,
न जेनजी पक्षको त्यहाँ व्यवस्थापन छ, न सरकार पक्षले व्यवस्थापन गरेको छ, लास गनाएको छ होइन,
आफै लास लिन शुद्ध पाइएन,
लिन शुद्ध पनि पाइएन, त्यहाँ लास गनाएको छ डुङडुङती है। अब त्यो देखिसकेपछि मनले पनि मानेन होइन। नमानिसकेपछि
पोस्टमार्टम गर्छौँ भन्दा पनि दिएन भन्ने सुनियो।
हो सुरुमा पोस्टमार्टम गर्दा पनि होइन अहिले हुँदैन होइन, यसको प्रक्रिया हुन्छ, प्रक्रिया हुन्छ त के हुन्छ त, अन्यलमा राखेको छ र त्यो डेड बडी अब 5-6 दिन
ए अन्यलमै राखेको छ, लिन्छु भन्दा पनि आफ्नो डेड बडी लिन पाइएन,
पाइएन, सुरुमा पाइएन, उहाँहरूले दिएन।
पोस्टमार्टम पनि गर्न दिँदैन।
त्यस पछाडि अब अलिकति एग्रेसिभै हुनु पर्यो होइन, अब एग्रेसिभ भइयो।
हजुर हजुर
भएपछि अब यही शब्द बोल्दै होइन, तपाईँहरूले दिनुहुन्न मलाई केही पनि चाहिएन, मलाई मेरो छोराको बडी दिनुहोस् भन्ने खालको त्यहाँनिर हामीले राखिसकेपछि उहाँहरू पनि बाध्य हुनुभयो होइन।
हजुर, त्यसपछि पोस्टमार्टम गरियो।
त्यस पछाडि हामीले त्यसपछि मुचुल्का उठाउने पोस्टमार्टम गरेर हामीले अन्तिम संस्कार गऱ्यौँ।
अन्तिम संस्कार गरिन्जेलसम्म नि कसैले सोधी खोजी?
अन्तिम संस्कार गरुन्जेल पनि कसैले सोधीखोजी पनि भएन।
त्यत्रो राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि भनेर आइरहेको थियो नि भिडियोहरू, त्यो पछाडि हो।
त्यो पछाडि हो, त्यो पछाडिसम्म कस्तो त्यहाँ पनि देखियो, हाम्रो छोराको अन्त्येष्टि हुँदा हुँदै पनि त्यहाँ 3-4 जना जेनजीमै शहीद भएका मान्छेहरू थिए, बढी थियो उहाँहरूको पनि होइन।
हजुर,
उहाँहरूको पनि अन्त्येष्टि कुन तरिकाले भइरहेको थियो, कुनै बढीको त 3 जना मान्छे हुनुहुन्थ्यो त्यहाँनिर, जम्मा 3 जना मान्छे, पानी परिरहेछ, माथिको छत्री छैन त्यो बढी जलाउने ठाउँमा होइन,
ओहो, जम्मा राज्यले दमन गरेर मान्छे मारेको छ, शव लिन पनि दिँदैन, शव अन्त्येष्टि गर्दाखेरिको पनि बेहाल छ।
बेहाल छ, त्यो खालको कन्डिसन थियो त्यहाँ।
ओहो, त्यसपछि तपाईँहरू कर्ममा छिर्नुभयो।
कर्ममा छिरियो होइन।
हजुर
कर्ममा छिर्दाखेरि अब उहाँहरूले त खोज्नु भएन होइन, हामीहरूले नि एक दुईजनालाई खोजेर चाहिँ आउनुभयो जेनजीका मान्छेहरू, तर अहिले उहाँहरू कहाँ हुनुहुन्छ, नम्बरहरू लिएर जानुभएको, तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ होइन, बाबुले न्याय पाउँछ भनेर उहाँहरूले मलाई आश्वासन त दिनुभयो, तर त्यो बिचमा उहाँहरू कहाँ हुनुहुन्छ मैले भेटिनँ अहिलेसम्म।
हजुर, जेनजीका मान्छेहरू। हजुर, थाहा छैन अहिलेसम्म।
उहाँहरूको तर्फबाट मलाई ल है तपाईँहरूको काम कहिले हो, के भयो, कसरी सकियो, सक्यो कि सकिएन होइन, त्यस पछाडि उहाँहरूको कुनै जानकारी अहिले आएको छैन,
यो व्यक्तिगत स्तरमा जोडिएका विषयहरू आयो। राज्य स्तरबाट यसलाई त सोलो डोलोमा एउटा सम्बोधन गर्ने, शहीद घोषणा, राहत बापत 15 लाखसम्मको व्यवस्थापन, अरू अरू प्रक्रियामा छिर्ने भनेको थियो। त्यो बारेको केही इन्क्वायरी यो प्रक्रियाको विषयमा अब तपाईँहरूसँग जोडिने, सम्पर्कमा आउने त्यस्तो केही भएको छ कि छैन?
छैन,
यसको लागि के गर्नु पर्दो रहेछ भन्ने पनि थाहा छैन।
केही पनि छैन। यसको प्रक्रिया कहाँ जाने, कसलाई सोध्ने, के गर्ने होइन, त्यो पनि कुनै जानकारी छैन।
अब आजको दिनमा चाहिँ यो हन्डर आफ्नो एउटा लाउँ लाउँ खाउँ खाउँ लाग्दो अवस्थाको नौजवान सन्तानलाई गुमाउनु पर्दाको पीडामा तपाईँ हुनुहुन्छ होइन? तपाईँ त बडो साहसिक पनि हुनुहुन्छ र पनि मसँग कुरा गरिराख्नु भएको छ, हामी त तपाईँलाई एकदम सेल्युट पनि गर्छौँ। यो अवस्थाका बीच अब आजको दिनमा चाहिँ त्यो घटना नहुनुपर्ने भइसक्यो, अब के त माग, तपाईँको अपेक्षा के, यो दमनकारीहरूलाई के हुनु पर्ला अथवा राज्यले के गर्नु पर्ला, के छ तपाईँहरूको अपेक्षा? किनकि 72 जना शहादत गरे बापतको यहाँ सरकार बनेको छ हेर्नुहोस्, त्यो पनि सरकार कसले बनाउने भन्नेमा हानाथाप देखियो, मन्त्री खानेमा त्यहाँ पनि हानाथाप देखिन्छ हेर्नुहोस् होइन। यो काटो खाने बाहुन भन्छन् नि, खोज्छन् नि यस्तो धेरै हुँदा, त्यो जस्तो खालको के हानाथाप हेर्नुहोस्, अत्यन्तै तल्लो स्तरको शब्द, तर अवस्था त्यस्तै त्यस्तै देखियो।
हजुर हजुर हजुर।
के त आजको दिनमा अब तपाईँको अपेक्षा यो घटनाको विषयमा, श्रीयमको न्यायका लागि, उनको त मृत्यु भइसक्यो, के के लाग्छ, के छ माग आजको दिनमा?
अब यो दुई पोइन्टमा हामी कुरा गरौँ होइन। पहिलो पोइन्ट हामी जेनजीतर्फ जाउँ होइन। सुदन गुरुङ होइन त उहाँ अहिले यसो हाइलाइटमा आउनुभएको र जेनजीको मुख्य मान्छे मै हो भनेर सुदन गुरुङको नामै अहिले को हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन, तर उहाँको नाम अगाडि आइरहेछ।
हो हजुर,
म सुदन गुरुङ भाइलाई भन्छु, म भाइ भन्छु उहाँलाई, किनभने उमेरले धेरै सानो हुनुहुन्छ होइन। म भाइलाई के भन्छु भने तपाईँहरूले जेनजी आन्दोलन भ्रष्टाचार विरुद्ध देशको उन्नतिको लागि गर्नुभयो, त्यसमा हाम्रा छोरा नानी, हामी सबैका छोरा नानी, मेरा मात्रै होइनन्, सबैजनाका छोरा नानीहरू होइन त्यहाँ सहभागिता हुनुभयो। त्यहाँ सहभागिता भइसकेपछि त्यहाँ अर्कै खालको कन्डिसन भयो होइन, जुलुसमा घुसपेट भयो, के भयो त्यो त अब देखिहालिएको छ होइन, त्यसको लागि धेरै व्याख्या नगरौँ। जुन शहीदहरूको जुन जसले बलिदानी दिए नि त्यो बलिदानबाट होइन तपाईँहरूको आन्दोलन पनि सफल भयो, एकतर्फले सफल भयो। किनभने पुराना भ्रष्टाचारीहरू होइन चाहे 5 दिन होस्, चाहे 2 दिन होस्, चाहे 1 दिन होस्, चाहे 1 घन्टा होस्, भाग्नको लागि बाध्य हुनु पर्यो होइन। एकतर्फले तपाईँहरूको आन्दोलन जेनजी ग्रुपको आन्दोलन सफल भएको छ होइन। अब त्यसमा तपाईँले सफल हुनुको पछाडि होइन यही बलिदान दिने शहीदहरूको मुख्य भूमिका हुन्छ, परिवारको र शहीद हुनेहरूको होइन।
परिवारको जो शहीद भयो, हजुर,
तपाईँहरूले सबैभन्दा पहिला होइन यो परिवारहरू, शहीद परिवारहरू कहाँ छ, कस्तो अवस्थामा छ, के गर्दैछ यिनीहरू होइन, यिनीहरूको कस्तो होला अहिले भनेर सबैभन्दा पहिला तपाईँहरूले इन्क्वायरी या खोज तलास गर्नुपर्ने तपाईँहरूले थियो, त्यो पनि गरेको देखिन्न होइन।
त्यो त गरेको देखिन्न,
ल ठिकै छ, तपाईँहरू यङ हुनुहुन्थ्यो होइन, नयाँ हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई सरकारको विषयमा त्यति ज्ञान थिएन होइन, त्यसमा पनि हामीले बुझेका छौँ। त्यो हुँदाहुँदै पनि होइन त्यत्रो मान्छेहरूको बलिदान गएको छ, बलिदान भएको छ, तिनीहरूको परिवारहरू कहाँ छन् भनेर एउटा टिम बनाएर होइन, मेन टिम बनाएर त्यो काम जिम्मा लगाइदिएको भए अलिकति सहज पनि हुन्थ्यो होला र सहानुभूति पनि हुन्थ्यो होला भन्ने मेरो लागेको छ सुदन गुरुङलाई होइन।
एउटा सहानुभूति भयो। हजुर,
अब रह्यो सरकार होइन, हाम्रो अब पहिलो महिला प्रधानमन्त्री, खुसी नै लागेको छ, दुःखको समय भए पनि होइन खुसीकै अनुभूति भएको छ।
महिला प्रधानमन्त्री
उहाँलाई हामीले चिनेको पनि हौँ होइन, उहाँको छविलाई पनि देखेकै हौँ हामीले होइन। अब उहाँले अब के गर्नुहुन्छ त्यो 15 लाख भन्ने के के सुनेको थिएँ मैले, मलाई त कहीँबाट आधिकारिक जानकारी ल यस्तो उस्तो पनि छैन, उही फेसबुक हेरेर यस्तो उस्तो भन्ने जानकारी हो होइन, गर्नुभएको छ। तर मेरो चाहिँ चाहना कस्तो हो भने तिनीहरू 74 75 या कति 80 85 कतिजना पुग्नु भएको छ, उहाँहरू बढ्ने क्रमै जारी छ होइन, कतिजना पुग्नु होला। तिनीहरूको बलिदानले गर्दाखेरि तपाईँ पनि त्यो ठाउँमा पुग्नु भएको हो होइन। अहिलेका गृहमन्त्री पनि यदि उहाँहरूको बलिदानी थिएन होइन, त्यो आन्दोलनै भएको थिएन भने उहाँहरू पनि त्यो ठाउँमा पुग्नुहुन्न थियो। उहाँहरूको बलिदान सहितको बलिदानले गर्दाखेरि उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ होइन। र मेरो चाहिँ उहाँहरूसँग माग कस्तो छ भने अब हेरौँ भविष्यले भेटघाट गर्ने समय मिलाइदिएछ भने होइन, भेटेरै पनि गफ गरौँला उहाँहरूसँग। मेरो चाहिँ के छ भने त्यो परिवारलाई होइन जसको बलिदानले गर्दाखेरि आज देशमा यो परिवर्तन भएको छ, एउटा आशाको देश, आशामा देश राम्रो हुन्छ, देश बनिएला भन्ने थोरै आशा चाहिँ पलाएको छ। त्यसमा धेरै निराशाहरू पनि अहिले थपिँदैछन्। अब त्यो कसरी उहाँहरूले चिर्नुहुन्छ होइन, त्यो चिर्दै जानु होला। उहाँहरू बलिदान दिने परिवारलाई उहाँहरूले मेरो चाहिँ हिसाबले कस्तो हो भने सक्नुहुन्छ र देशले न्याय दिन चाहन्छ भने चाहिँ होइन उहाँहरूलाई एउटा सहसचिव बराबरको पेन्सन, जीवनभर आजीवन पेन्सनको व्यवस्था गरिदिनु भयो भने शहीद परिवारहरू सायद बाँच्न सक्नुहुन्थ्यो होला, बाँच्ने आधार हुन्थ्यो होइन। हाम्रो त अब केही पनि रहेन, मेरो त त्यही छोराछोरीलाई पढाउन भनेर होइन, अरू मलाई केही सम्पत्ति चाहिएन, यही दुईटा मेरा सम्पत्ति हुन्, यिनीहरूको पढाउनको खातिरमा मैले होइन मेरा हरेक चिज बेचेर पनि पढाएको छु। मेरो कमाइले काठमाडौँमा बसेर होइन कोठा बाल तिरेर खाएर केटाकेटी पढाउने क्षमताको मान्छे पनि थिइनँ म होइन। मैले हरेक चिज मेरो भएको जायदाद बेच्दै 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 भए पनि मैले पढाएर यो ठाउँमा ल्याइ पुर्याएको थिएँ।
त अब तिनीहरू पनि नरहेपछि
तिनीहरू नै नरहेपछि मेरो के रहेर अब? त्यस कारणले राज्यले कुन तरिकाले सोच्छ, मेरो चाहिँ चाहना त्यो छ।
एउटा
मेरो मात्रै चाहनाले भएन होइन, हरेक परिवारको चाहना हुनु पर्यो, हरेक शहीद परिवारको चाहना हुनु पर्यो।
एउटा यो भयो अपेक्षा। अर्को चाहिँ अब त्यो घटना घटाउन चाहिँ गराउनमा विगतको सरकार थियो, ओलीदेखि रमेश लेखकसम्म आदि इत्यादि, र उनीहरूमाथि पनि हदैसम्मको कारवाही हुनुपर्छ भन्ने खालको एक खालको माग पनि आइरहेछ। यसका प्रति तपाईँहरूको के छ दृष्टिकोण?
यसको प्रति मेरो के छ भने तपाईँलाई केपी शर्मा ओली हैन, रमेश लेखक, त्यहाँबाट यो काठमाडौँको हाम्रो सिडिओ हैन, यो तीनजना मान्छेलाई हैन यो मेरो आँखाले जेलमा हैन सडेको हेर्न चाहेको छ। चाँडोभन्दा चाँडो नेपाल सरकारले यिनीहरूलाई पक्राउ गरेर हैन जेलभित्र राखेर सुरुमै अनुसन्धान पछि गर्ने, सुरुमा यिनीहरूलाई पक्राउ गरेर जेलभित्र राख्नु पर्यो अनि अनुसन्धान सुरु गर्नु पर्यो। यिनीहरू हत्यारा हुन् हैन, यिनीहरू देशद्रोही हुन्। न यिनीहरूलाई आफ्नो परिवारदेखि हामी देशको सम्पूर्ण देशवासीहरूको यिनीहरूलाई माया छ हैन, न यिनीहरूलाई देशको माया छ। यिनीहरूलाई केही पनि छैन माया। यिनीहरूलाई सिर्फ के छ, सम्पत्तिको माया छ, कसरी सम्पत्ति थुपार्ने हैन, र आफ्नो परिवारलाई कहाँ गएर सेटल गराउने र आफ्नो परिवारलाई खुसी कहाँबाट बनाउने। यो दुईटादेखि बाहेक यिनीहरूलाई केही पनि देश प्रेमी यिनीहरू हुँदै होइनन्। यिनीहरूलाई एकतर्फ देशद्रोही भन्दा पनि हुन्छ, हत्यारा देशद्रोही हुन् यिनीहरू। यिनीहरूलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो पक्राउ गरेर पहिला कालकोठरीमा राखेर अनि अनुसन्धान गरेर यिनीहरूलाई सजाय तुरुन्तै दिनुपर्छ।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय, यो शोकको समयमा पनि तपाईँ हामीसँगै आइदिनु भयो, स्टुडियोसम्म यो समय दिनुभयो र यहाँलाई अब यो शोक शक्तिमा बदलिने अवस्था बनोस्, हामी त्यो कामना गर्छौँ। यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई यो बोल्ने अवसर दिनुभयो यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र नेपाल सरकारलाई मेरो अन्तिममा पनि हैन फेरि रिपिट गरेर हैन एउटै चाहना, जति सक्दो चाँडो यी हत्यारा पापीहरूलाई कारवाही गर्नु पर्यो।
हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।